राज्यसँग नभएको स्रोत साधन अन्यसँग हुँदैन भनेर भनेको चाहिँ नेपालको स्वास्थ्य क्षेत्रमा वीर अस्पताल सबैभन्दा जेठो र ठुलो अस्पताल र त्यसको नेतृत्व गरिराखेको प्रतिष्ठानसँग नभएको स्रोत साधन अरू कुनसँग होला? त्यस हिसाबले यो एउटा ठुलो जेठो अस्पतालसँग, प्रतिष्ठानसँग खेलकुद परिषदले दुईवटा कुराहरू अपेक्षा गरेको छ। पहिलो त राष्ट्रिय खेलकुद परिषद आफै ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको निमित्त सञ्चालन गरिने विभिन्न स्तरका प्रशिक्षणहरू, चाहे त्यो विशेष प्रशिक्षण, चाहे त्यो बन्द प्रशिक्षण, अहिले तत्कालको हिसाबले राष्ट्रिय खेलकुद परिषदले मिसन 2026 भनेर 2026 को 20औं एसियाली खेलकुदलाई लक्षित गरेर स्वर्णसहितको दोहोरो अङ्कको पदक हासिल गर्ने उद्देश्यका साथ अहिले हामी तालिम सञ्चालन गरिराखेका छौँ। त्यो खेलाडीहरूलाई यो सम्झौताको माध्यमबाट उपचारको प्रबन्धका निमित्त हामीले कोसिस गरेका छौँ।
हजुर सर। हजुर हजुर। छैन, भर्खर सुरु।
यति मात्र होइन, हामीले हाम्रो अनुरोधको आधारमा अस्पतालबाट ओलम्पियनहरूलाई, एसियन, त्यसै गरी साउथ एसियन गेमका मेडलिस्टहरूलाई राष्ट्रिय सङ्घहरू र राष्ट्रिय खेलकुद परिषदबाट आयोजना गरेको नेसनल गेम्स र नेसनल च्याम्पियनसिप जहाँ भाग लिएका खेलाडीहरू राष्ट्रिय खेलाडीको रूपमा परिभाषित हुने गर्दछ। अन्तर्राष्ट्रिय खेलाडी भन्नाले सम्बन्धित खेलको अन्तर्राष्ट्रिय महासङ्घको आयोजनामा हुने प्रतियोगिताहरूमा नेपालको राष्ट्रिय टिमको रूपमा प्रतिनिधित्व गरेका खेलाडीहरूलाई, त्यससँगै राष्ट्रिय खेलकुद परिषदको कर्मचारी, राष्ट्रिय खेलकुद परिषदको कर्मचारीको कुराकानी गर्दा
20।
करिब 2/3 चाहिँ 3 भागको 2 भाग राष्ट्रिय खेलकुद परिषदमा प्रशिक्षणतर्फको प्राविधिक कर्मचारीहरू छन्, एक भाग करिबन प्रशासनतर्फको कर्मचारी छन् र खेलकुदमै निरन्तर रूपमा अभ्यस्त हुने भएकाले राखेपको कर्मचारीहरूले समेतले लाभान्वित हुने गरी यो सम्झौता भएको छ। यो दुईवटा निकायहरूको बिचको यो सम्झौताले खेल क्षेत्रमा लागिरहेका खेलाडी, प्रशिक्षक, पदाधिकारी, खास गरी कर्मचारी, यी सबैलाई, मूलत खेलाडीलाई हामीले हाम्रो तर्फबाट, राज्यको तर्फबाट, परिषदको तर्फबाट र प्रतिष्ठानको तर्फबाट हामीले सामूहिक रूपले जे आज हस्ताक्षर गर्दैछौँ त्यो एउटा सङ्कल्प हो।